धन्यवाद sir, Rabi sir. It's been wonderful 5 days. म आफ्नै इन्ट्रोडक्सन दिँदाखेरि म मकालु टेलिभिजन, जुन first regional based national television हो, म मकालु टेलिभिजनको प्रमुख कार्यकारी हो र I been the CEO of television for last 6 years. र अहिले यो एन्टायर क्लासमा धेरै कुराहरू गर्नुपर्ने कुरा, हुनुपर्ने कुराहरू यस्ता छन् जुन I think यो देशको सबै युवाहरूले सिक्नुपर्ने एकदम आवश्यक छ। अन टप अफ that, यो यस्तो कुरा हो कि रेगुलर रूपमा अपग्रेडेसन भएन मेन्टली, because software अघि हामीले हाम्रो सेसनमा पनि हेऱ्यौँ, सेसनहरूमा अपग्रेड यति धेरै हुनुपर्छ कि you can't just relax back. Regular रूपमा आफूले आफूलाई पढाइराख्नु पर्यो, गरिराख्नु पर्यो। म धेरै कुराहरू अगाडि सरले भनि नै सक्नुभएको छ कि मौसम सरको क्लास कस्तो रह्यो, यो एन्टायर तपाईँहरूले गरेको एउटा प्र्याक्टिस जुन छ, एउटा ट्रेनिङ सेसनको प्र्याक्टिस, त्यसको कति फ्रुटफुल छ भन्ने कुरा अगाडि सरहरूले भनिसक्नुभयो। बट एट the and म के भन्न चाहन्छु भन्दा यो देशमा जहाँ म्यान पावरको डे टु डे कमी भइरहेको छ, we day to day हामी रेगुलर एउटा कर्मचारी खोज्न पनि गाह्रो भइरहेको बेलामा हामीले एआईलाई इन्टिग्रेट गरेर कम्पेरिटिभली धेरै चिप रेटमा हामीले काम गर्न सक्छौँ। र यसमा यदि हामी राइट टाइममा आफूले आफूलाई अपग्रेड गर्न सक्यौँ भने I think हामी ग्लोबली पनि सोच्न सक्छौँ, यहीँ बसी बसी पनि हामी ग्लोबली काम गर्न सक्छौँ। I know lots of my friends जो बाहिर हुनुहुन्छ, उहाँहरूलाई पनि चिप एडिटर्सहरू उहाँहरूलाई पनि चाहिरहेको छ। र यो फिल्ड एआई भनेको यस्तो फिल्ड हो, this is going to take over the entire world. अनि यसमा पछि पर्नु भनेको I think सबैले पछाडि पर्नु हो। But again, remember one thing, all the Gen Zs in this country, all the youths in this country, तपाईँहरूले यदि एआईमा आफूले आफूलाई रेगुलर अपग्रेड गर्न सक्नुभयो भने we staying in Nepal, we can earn dollars, dollar मजाले कमाउन सकिन्छ। We don't need to go outside, we can do all the work here in the country itself. So that's the major thing that I want to say. र त्यो भनिसक्दा फेरि पनि म धन्यवाद दिन चाहन्छु टु पुरै स्किल जेन नेपालको टिमलाई for hosting this wonderful AI session. र होपफुली तपाईँहरूले हामीलाई फ्युचरमा अझै अपर्च्युनिटी दिनुहुनेछ। We were more focused on Veo 3 र जेमिनीको हामीले सबै प्रडक्टलाई हामीले हेऱ्यौँ, बट I hope फ्युचरमा तपाईँहरूले अरू पनि जस्तो अटोमेसन, एनएटएनहरू, the next thing that is going to come up, अब अटोमेसनहरूको बारेमा पनि जानकारी लियौँ, किनकि त्यो भनेको दोज हामी जो हामीले हेरिराख्नुहुन्छ या पछि भिडियो हेर्नुहुन्छ उहाँहरूले पनि एनएटएन के हो भनेर बुझ्न पक्कै पनि प्रयास गर्नुहुनेछ। But n8n is another thing जो भिडियो अडियोभन्दा धेरै ठुलो छ। N8n is going to make sure every कम्पनीमा इम्प्लोइहरू नभइकन पनि अटोमेसनमा काम गर्न सक्ने वातावरण हुन सक्छ। So me, a person who runs the television, is hoping कि यो एआई टिमले एनएटएनको बारेमा अझै इन्फर्मेसन राम्ररी लिएर हामीलाई फ्युचरमा पनि क्लास दिएर एनएटएनको बारेमा थप जानकारी दिन सक्नुहुनेछ भन्ने आशा राख्दै म सबैजना यहाँ जो साथीहरू हुनुहुन्छ, I hope यो एउटा बन्डिङको नयाँ सेसन होस् र सबैजनाको आइडियाजहरू सेयर होस् ग्रुपमा र we all need to grow together. Competition होइन, एउटा ग्रुप बनेर एउटा टिम बनेर अगाडि बढ्ने आशा लिँदै म फेरि पनि पुरै टिमलाई र मौसम सरलाई धन्यवाद दिँदै दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद दिवस सर। के भन्छ, तपाईँले जुन अहिले भन्नुभयो नि सर कि यो एनएटएनको बारेमा र अटोमेसन क्लासको बारेमा होइन, यो चाहिँ अटोमेसन जुन रहेछ एनएटएन स्पेसली होइन, यसबाट हामी धेरै इजी वेमा धेरै टाइम स्पेन्ड नगरिकन होइन, एकदमै धेरै टाइपको चाहिँ अटोमेट अटो के भन्छ अटोमेसन चाहिँ वर्क फ्लोहरू बनाउन सक्छौँ। र साथै हाम्रो नयाँ क्लास पनि स्टार्ट हुन गइरहेछ। कमिङ सन्डेबाट चाहिँ हाम्रो अटोमेसनको पनि क्लास स्टार्ट हुन गइरहेछ र त्यसमा च्याटबोट कसरी बनाउने भनेर हामी त्यो पनि सिकाउँछौँ। र साथै जुन एआई अटोमेसनको फन्डामेन्टल जुन रहेछ, बेसिक बेसिक कुराहरू होइन, त्यसको 5 डेको क्लास हामी अर्गनाइज गरेका छौँ र यो कमिङ सन्डेबाट नै त्यो हुन गइरहेछ। र त्यसको ओरिएन्टेसन क्लास चाहिँ यहीँ सेटरडेको रहेछ। बरु म तपाईँलाई ग्रुपमा मेसेज गरिदिउँला र तपाईँलाई पर्सनली पनि मेसेज गर्छु होइन।
तपाईँलाई।
हामी यो सेसन पछि हामी नेक्स्ट सेसन कहिले गर्छौँ? Because यो एन्टायर विक बेलुकाको टाइममा I think next week I'll not be free. के छ, त्यसपछि हामी फेरि अर्को पनि सेसन गर्छौँ?
अँ, हुन्छ सर, त्यो पनि सकिन्छ।
हुन्छ, किनकि यो next week I'm a bit busy होइन, म ट्राभल गर्दैछु, बट I hope त्यसपछि अर्को सेसनमा चाहिँ I'm really excited र म पनि मेरो टिम कर्मचारीदेखि लिएर सबैलाई यो सेसनमा बिस्तारै इन्भल्भ गराउनेछु, सो that टेलिभिजनलाई अटोमेसनमा रन गर्न पनि धेरै सजिलो होस्। भिजुअल, अडियो भिजुअल त टेलिभिजनको लागि मेजर कन्टेन्टै हो र होपफुली तपाईँको अटोमेसनमा पनि जान सक्यो भने हामीले न्युज कन्टेन्ट वेबसाइटमा हाल्नेदेखि लिएर अटो वेबसाइटमा जानेदेखि लिएर त्यसलाई हामीहरू फोटो पनि अटो जेनेरेट गरेर न्युज कन्टेन्ट एउटा वेबसाइटमा गएर सँगसँगै हाम्रो एन्टायर सोसियल मिडिया ह्यान्डल जस्तो Facebook, Instagram, Twitter, whatever we have होइन, त्यो सबैमा एकैचोटि त्यो तपाईँले जुन फ्लो भन्नुभयो त्यो फ्लोको माध्यमबाट पठाउन सकिन्छ। जो अहिले हामीसँग हुनुहुन्छ यो अहिलेको यो एउटा सेसनमा, I hope तपाईँहरू पनि एनएटेनको बारेमा अलिकति जानकारी लिनुहोस्, because that is the next thing that is going to happen. त्यो एउटा ग्रान्ड हुँदैछ, it is above Veo 3 र सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि त्यो कुरा चाँडोभन्दा चाँडो बुझेर नेक्स्ट विकको क्लास चाहिँ सबैजना त्यसमा जोइन हुनको लागि।
हजुर सर, हजुर। त्यसको सेड्युल म ग्रुपमा राखिदिउँला। त्यसको मिटिङ लिङ्क ग्रुपमा राखेर अनि सेटरडेको हाम्रो ओरिएन्टेसन क्लास हुन्छ र रेगुलर चाहिँ सन्डेबाट क्लास हुन गइरहेछ। त्यसको जानकारी ग्रुपमा राखिदिउँला सर। हाम्रो भिजन पनि यो एआईलाई लिएर एकदमै ठुलो रहेछ कि सर। अब अल ओभर नेपालदेखि लिएर इन्टरनेसनल लेभलमा जुन भन्नुभयो त्यहाँ अब इन्टरनेसनल लेभलमा यो एआई एकदमै एक्सप्यान्ड अलरेडी नै भइसकेको छ सर हाम्रो यो नेपालको कम्पेरिजनमा। अब एटलिस्ट हाम्रो नेपालको युथले त बुझ्न सकोस् कि यो एआई एक्चुअलीमा के हो होइन, यसलाई कसरी युजमा लिन सक्छौँ भनेर होइन। यदि हामीले एआईलाई सिकेर यदि सही युज गर्न सक्यौँ भने होइन, हामीले विदेशमा पनि यहाँ घरमै बसी चाहिँ सर्भिस प्रोभाइड गर्न सक्छौँ होइन, डिफ्रेन्ट टाइपको कामहरू गर्न सक्छौँ होइन। त्यो धेरै कुरा यो इन्फाइनाइट नै छ कि यो एआई सिकिसकेपछि होइन सर?
एकदम एकदम, तपाईँले भने जस्तै फेरि बेस्ट पार्ट अबाउट एनएटेन र अरू एआई मोडलमा अहिले के भएको छ भन्दा लेम्यानले पनि सजिलै बुझ्न सक्छ र उसले त्यो कार्य गर्न सक्छ। मैले यो एनएटेन भनिराख्दाखेरि सबैलाई लाग्ला एउटा सेपरेट सफ्टवेयर हो, तर अहिले तपाईँले सिकेको भिओ 3 भन्दा या तपाईँले सिकेको न्यानो बनाना भन्दा अरू त्यति कम्प्लिकेटेड छैन। अहिले जे नयाँ आउँदैछ लेम्यानको हिसाबले आउँदैछ, त्यसैले सबैजनालाई त्यस्तो क्लासेसहरू, I'm just saying one topic, एउटा एनएटेन मात्र कुरा गर्दैछु, तर I know तपाईँहरू एज अ टिम जसले एआईमा यति धेरै प्र्याक्टिस गरिराख्नु भएको छ, तपाईँले त्यस्ता फ्युचरमा पनि क्लासेसहरूको बारेमा इन्फर्मेसन दिँदै अझै थप ट्रेनिङ गराउनुहुन्छ भन्ने अपेक्षा लिएको छु।
त्यो त हुन्छ सर।
Thank you.
हाम्रो भिजन नै त्यही हो कि अल ओभर नेपालमा यो एआईलाई गरौँ भनेर होइन, त्यो हुन्छ सर। अनि हजुरको जुन रिभ्यू रहेको छ यो पनि हामीलाई एकदमै मोटिभेट पनि गर्छ र साथै हेल्प पनि गर्छ नि त होइन। किनकि जुन नबुझेको मान्छे जुन हुन्छ नि त यो एआई के हो होइन, यसलाई अब किन सिकौँ भनेर होइन, अब यो रिभ्यू दिँदाखेरि एटलिस्ट चाहिँ कन्सेप्ट त क्लियर होला नि त, अब यो एक्चुअलीमा यसरी काम गर्दो रहेछ भनेर होइन, त्यो त बुझ्न सकिन्छ नि त होइन। अब बिस्तारै हेरौँ के हुन्छ होइन सर। धेरै धेरै धन्यवाद दिवस सर तपाईँलाई तपाईँको जेन्युन रिभ्यूको लागि।